ल साथी हो, यो मैले बनाएको अमला क्यान्डी हो। तपाईहरुलाई पनि इच्छा लाग्छ भने बनाउन सक्नुहुन्छ। यो कसरी बनाउने भन्ने तरिकाहरू मैले सबै राखेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि सब्स्क्राइब गरेपछि मैले नयाँ नयाँ भिडियो हाल्दाखेरि तपाईहरुको युट्युबमा अगाडि आउँछ, ताकि यो हेरेर तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ। ल हेर्नुहोला, यो क्यान्डी बनाउनुको लागि अमला स्टिम गर्नुपर्छ हल्का। स्टिम गर्नुको लागि मोमोको मक्टो छ भने एकदमै सजिलो हुन्छ। मैले नि मोमोको मक्टोमै गर्न लागेको। यो चाहिँ मैले हिजै पखालेर सफा गरिराखेको थिएँ, त्यसैले आज पखालेन। अलिअलि कालो दाग देखेको छ, यो फोहोर होइन, यो टिपेर अलि पुरानो भएको रहेछ। मार्केटबाट ल्याउँदैखेरि यो यस्तै थियो, सफा गर्दा गएन। अनि यसरी भाँडामा हालेर छोपेपछि यो घटीमा नि 15 मिनट स्टिम गर्नुपर्छ, यसलाई राम्रोसँग पाक्नुपर्छ। 15 मिनट भइसक्यो, हेरौँ अब कस्तो भएछ, राम्रो स्टिम भयो कि भएन। हेर्दाखेरि त भए जस्तो छ। आहा, ल हेर्नुहोस् साथी हो, मजाले स्टिम भएछ। धेरै पनि पाक्नु हुँदैन, ठिक्क पाकेछ। ल अब चाहिँ मैले अर्को जालीमा खनाएँ, किनभने चिसो पार्नुपर्छ। ल हेर्नुहोस् त साथी हो, पाकेपछि यसरी कलरै चेन्ज हुन्छ। यो ठुलो ठुलो चाहिँ 1 किलो हो, मसिनो चाहिँ मलाई दिदीले दिनुभएको थियो अलिकति, त्यहीहरू हो, त्यहीँ हालिदिएको। 1 किलोभन्दा अलिकति बढी छ यो। अब यसको सबै सुन्तलाको जस्तो केसरा छुट्टिन्छ, छुट्याउनु पर्छ अनि भित्रको दाना चाहिँ निकालेर फाल्नुपर्छ। ल साथी हो, अब मैले केसरा छुट्याउनलाई सुरु गरेँ। यसरी मजाले केसरा छुट्टिन्छ, हेर्नुहोला। यसरी नै बनाउनुहोला तपाईहरुले पनि। यसरी बनाएर राखेपछि चाहिँ हाम्रो बच्चाहरूको लागि पछिसम्म एक एक पिस निकालेर दिँदाखेरि एकदम राम्रो हुन्छ, किनकि यो अमलामा भनेको भिटामिन सी एकदमै पर्याप्त मात्रामा पाउँछ। कहिले कसो घाँटी दुख्ने, गला सुन्निने अनि हात खुट्टाहरू फटफट फुट्ने गर्छ नि, तर हामी त्यो बेलामा चिसोले हो भन्छौँ, तर चिसोले भने फिटिक्कै होइन, यो भिटामिन सीको कमीले हो त्यस्तो हुने चाहिँ। त्यो बिसेक हुनुको लागि हामीले औषधि किनेर खाने अनि त्यो हात खुट्टामा मलम किनेर लाउने गर्छ नि, तर यो अमला खायो भने अमलाले ठिक हुन्छ। त्यसैले हामी ठुलोहरूले त त्यतिकै पनि खाइन्छ, बच्चाहरूले चाहिँ त्यतिकै खाँदैन। बच्चाहरूको लागि चाहिँ यस्तो क्यान्डीहरू एकदमै राम्रो हुन्छ। यसरी राख्दाखेरि चाहिँ मजाले डब्बामा हालेर राख्यो भने 6 महिनासम्म पनि खानुहुन्छ। एक एक दुई दुई टुक्रा निकालेर बच्चाहरूलाई दियो भने यो गुलियो पनि हुन्छ, त्यसैले मन पराएर खान्छ, एकदम राम्रो पनि हुन्छ। अब गफ गर्दै गर्दै तपाईहरुलाई सुनाउँदै सुनाउँदै मैले यो केलाइसक्यो। यो सबै छोराएर सकेपछि यसको फाल्नुपर्ने भित्रको दाना भन्ने कि फोहोर जे भने पनि हुन्छ, यति आयो, हेर्नुहोला। ल हेर्नुहोस्, सर्लक्क छुट्यो। यति चाहिँ पर्लक पर्लक छुटेको केसारा क्यान्डी बनाउनुको लागि खाने चाहिँ यति आयो। कस्तो राम्रो छ हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने छैन र साथी हो। ल हेर्नुहोला साथी हो, यो सबै छोराएर अब मेरो यहाँ क्यान्डी हाल्नलाई तयारी भएको हो। यो यस्तो छ यी, हेर्नुहोस् त। 1 किलो अमलामा 1 किलै सक्खर ल्याएको छु मैले, किनकि राम्रो त चिनीमा हालेको राम्रो हुन्छ, तर चिसोलाई औषधि चाहिँ सक्खर हालेको हुन्छ साथी हो। त्यही भएर मैले सक्खर ल्याएको छु, 1 किलो सक्खर ल्याएको छु। चिनी हालेर बनाएको चाहिँ सेतो हुन्छ, सफा जस्तो देखिन्छ, राम्रो देखिन्छ, तर सक्खरको चाहिँ अलिकति कलर चाहिँ चेन्ज हुन्छ, तर एकदमै ठुलो औषधि हुन्छ। यसलाई कुटेर धुलो बनाएर हाल्नुपर्छ, त्यतिकै पग्लिँदैन, त्यसैले म कुट्छु, अब धुलो बनाउँछु यसलाई।
ल हेर्नुहोस्, अब सक्खर कुटेर मसिनो बनाएर मैले अमलामा मिसाइसक्यो। अमला र सक्खर मोलेर राखिसक्यो यसरी। हजुरहरूलाई लाग्नु सक्छ यो के गरेको होला, नचाहिने काम जस्तो, तर त्यस्तो नमान्नु होला। यो सक्खर पक्लेर एकदमै चास्नी हुन्छ अनि राम्रो हुन्छ, यसको कलर चेन्ज हुँदै जान्छ। जब यो सक्खर पक्लेको छैन, कलर चेन्ज हुँदैन। 2 दिनसम्म राख्दाखेरि सक्खर सबै पक्लिसकेको हुन्छ र कलर चेन्ज हुन थालेको हुन्छ। यो चाहिँ अब पुरै तयार गरेर मैले ढक्कन छोपेँ। अब यसरी राखिसकेपछि बिच्चा बिच्चामा एक दुईचोटि चलाइदिनुपर्छ। 2 दिनसम्ममा दुईचोटि जति चलाउनुपर्छ। अब चाहिँ साथी हो, 2 दिन भयो, यो कस्तो भएछ हेरौँ है त। आहा, राम्रो भएछ। हेर्नुहोस् त, सक्खर सबै पक्लेर चास्नी भएछ। यतिखेर चाहिँ सक्खर पक्लेर पुरै चास्नी भएर अमला भित्रभित्र डुबिसकेको छ। यतिखेर चाहिँ अमलाले सक्खरको रस खुदु लिँदैछ, किनभने हल्का हल्का कलर चेन्ज हुँदैछ। अब यसलाई फेरि एकचोटि जालीमा तार्नुपर्छ मजाले, त्यसैले म निकाल्छु यसलाई। आहा, हेर्नुहोस् त साथी हो, कस्तो राम्रो भएछ है। ल हेर्नुहोस्, आहा, यसलाई बिस्तारै बिस्तारै यसरी निकाल्नुपर्छ। हेर्नुहोस्, अब निकालेर सकिन लाग्यो मैले। सक्यो साथी हो। अब
अमलामा भएको रस तैरिँदै गर्छ एकछिन तारेर पकाउँछु यसलाई।
यो यसरी नतार्दा नि हुन्थ्यो, मैले चाहिँ किन तारेको भने काम गरिसकेपछि एकदम परिपक्व गर्नुपर्छ, त्यसैले मैले चाहिँ यो तारेको हो।
कलर चेन्ज भएको छ।
यो किन भन्दाखेरि मलाई एकचोटि फेरि सक्खर पकाउनु मन लाग्यो, त्यसैले।
अब अझै 2 दिन राख्नुपर्छ सक्खर पकाएर पकाउँछु म।
यसलाई घिउ उमालेको जस्तो मजाले उमालेपछि यसको कलर एकदमै राम्रो आउँछ, मह जस्तै देखिन्छ यो।
यो अघि तारेको सक्खरमा पकाउन गइरहेको छु।
यसलाई यसरी फेरि म चिया छान्ने जालीमा छानेर मजाले पकाउँछु एकचोटि। किन पकाउनु परेको होला भनेर नभन्नु होला। पाक्नु त यो अलरेडी पाकेकै हो, पहिल्यै पकाएकै हुन्छ, सक्खर त्यत्तिकै नपकाइकन त हुँदैन। र पनि हामीले आफैले यस्तो चास्नीहरू बनाउँदाखेरि चाहिँ एकचोटि अझ राम्रो उमालेको राम्रो हुन्छ, त्यसैले मैले उमाल्न लगाएको हो। अलिअलि यस्तो काँस पनि आउँदो रहेछ आफैले छान्दाखेरि, हेर्नुहोस् न, यति फिल्टर हुँदो रहेछ।
सक्खरमा मिस्यो, यसमा यो सक्खर मात्रै होइन, यो सबै अमलाको पानी पनि हो के।
मैले यो चाहिँ किन पनि पकाउन लगाएको भन्दाखेरि यो सक्खरको चास्नी मात्रै नभएर अमलाको रस पनि मिसिएको छ यसमा।
त्यही भएर यसलाई पकाउनुपर्छ यो भएको मजाले, किनभने त्यो अमलाको पानीको भाग चाहिँ छुटाउनुपर्छ यो।
त्यही भएर धेरैसम्म राखेर खाँदाखेरि त न बिग्रिने हो कि ढुसी पलाउँछ कि भन्ने लागेर पनि मैले पकाउन लगाएको हो। यस्तो अलिअलि फोहोर जस्तो देखेको छ, माथि माथि फिस आएको छ, यी घिउको बिलाउनी जस्तै। यो चाहिँ गुलियो मात्रै नभएर यो अमिलो पनि छ नि त, अमलाको रस पनि मिसिएको छ, त्यही भएर आएको हो। यसलाई राम्रो गरी यो हट्ने गरी पकाउनु पर्छ, सकेसम्म यो पिचहरूलाई सबै यसरी निकाल्नुपर्छ। जति राम्रो पकायो उति राम्रो हुन्छ। पाक्दै जाँदाखेरि कलर पनि गाढा गाढा कस्तो राम्रो देखिन थालेको छ। ल हेर्नुहोस् त साथी हो, पाकिसकेपछि यसको कलर कस्तो राम्रो भयो। मह जस्तो देखाएको छ कि सक्खर जस्तो देखाएको छ, ल कमेन्ट गर्नु है त। आफैले पकाएपछि एकदमै परिपक्व हुन्छ, किनभने घिउ पनि हामीले पकाएर एकदम सफा बनाएर खान्छौँ भने यो सक्खर पनि त्यस्तै हो। त्यतिकै ल्याएर कहिले पनि नखानु होला, पकाएर खानु होला।
भित्रको पानी चाहिँ यो अमलाभित्रको पानी चाहिँ सबै सक्खरले लिएर अमलाले चाहिँ सक्खरको रस लिइसकेको छ।
चास्नी पाकेर पक्का भयो। अब जाउँ अमलातिर। यो अमला 2 दिनसम्म चास्नीमा डुबाइराखेर पनि अघि भर्खर तारेको, हेर्नुहोस् त यस्तो चाउरी परेको छ।
त्यसैले यो चाहिँ सुकाउनु नि परेको छैन, केही गर्नु परेको छैन, त्यतिकै चाउरेर यो पानीमा डुबी डुबी त्यत्रो रसभित्र डुबेर पनि यो चाउरी परेर आएको छ।
यो किन चाउरी परेको भन्दाखेरि सक्खरले चाहिँ अमलाको रस सबै लिइसकेको छ, चास्नीले अमलाको रस सबै निकालिसकेको छ, त्यसैले चाउरी परेको हो।
यो चाहिँ यसको रस चाहिँ यसले रस फालेको हो, खासमा यसले रस फालेको मात्रै हो। अब 2 दिन फेरि त्यो पकाएको रसमा भिजाएर राख्नुपर्छ, त्यहाँबाट चाहिँ यसले रस लिन्छ।
2 दिनसम्म सक्खरमा मोलेर चास्नी बनिसक्दाखेरि यो अमलाले आफ्नो रस फालिसकेको छ र चास्नीले अमलाको रस लिएको हो।
फेरि अहिलेसम्म यसले राम्रो रस लिएको छैन, यसले रस फालेको मात्रै छ।
क्यान्डीलाई फेरि म यहाँ हाल्छु यही सिसाको भाँडामा।
अबको 2 दिन फेरि यसैमा डुबाइराख्दाखेरि चाहिँ अमलाले चास्नी लिन्छ र त्यहाँबाट क्यान्डी बन्छ।
यसलाई
एकदम मिठो हुन्छ साथी हो, बच्चाहरूले मन पराउने गुलियो रसिलो हुन्छ।
यही सिसाको भाँडामा हालेँ मैले। अब यसको माथि म
ग्यास निभाएर 10 मिनट राख्नुपर्छ।
पकाएको सक्खरको रस हाल्छु।
10 मिनटसम्म धेरै चिसो पनि हुनु हुँदैन, मनतातो, हल्का मनतातो हुनुपर्छ। 10 मिनट भयो। अब म चास्नी हाल्छु। यहाँ चास्नी र अमला फेरि पनि फिटेर म छोपेर राख्नेछु। अब भने मेरो काम करिब करिब सकिन्न लाग्यो, पक्का भयो भन्दा पनि हुन्छ। अब चाहिँ एकचोटि सट्ट यो चलाइदिनुपर्छ। यस्तो राम्रो भएको छ, हेर्नुहोला। हेर्नुहोस् त, यी 2 दिनसम्म अब यसरी राख्नुपर्छ यसलाई। यसलाई अब ढक्कन छोपेर राखेँ मैले, 2 दिनसम्म म चलाउँदैन। अब चाहिँ बनाउन सुरु गरेको करिब करिब 5 दिनसम्ममा यो क्यान्डी रेडी भएको छ। अब चाहिँ म यसलाई निकाल्छु। निकालेर एक घाम चाहिँ यसलाई घाममा सुकाउनुपर्छ है। हेर्नुहोस् कस्तो राम्रो कलर आएछ, कस्तो रसिलो जस्तो देखिरहेछ। हेर्नुहोस् त साथी हो, करिब करिब निकालिसक्यो। अब हेर्नुहोस्, अब निकालिसक्यो। अनि बाँकी रहेको यो चास्नी पनि कस्तो राम्रो देखेको छ, हेर्नुहोस् त। हेर्नुहोस् अमला कति राम्रो देखेको छ। अब क्यान्डी भएन त यो। अब यो चास्नी चाहिँ सिसाको डब्बामा हालेर राख्नुपर्छ साथी हो। भोलि पर्सि बर्खा बेलामा रोटी चोपेर खाँदा नि हुन्छ, पाउरोटी चोपेर खाँदा नि हुन्छ। किन बर्खा बेलामा भन्नुहुन्छ भने अब यो गुलियो हो, गुलियो त्यति मान्छेले बर्खामा खाँदैन। यो चाहिँ गुलियो खानु मिल्छ, किनभने यसमा अमलाको रस छ नि त, होइन, शीतल हुन्छ। ल हेर्नुहोस्, यो पनि एक डब्बाभरि भयो। अबको 5 मिनट चाहिँ यो यत्तिकै जालीमै छोडिदिनुपर्छ, किनभने यसमा भएको रसहरू तैरिसक्नुपर्छ। अब यसमा थोरै कालो नुन राखेँ, किनभने यसले स्वाद एकदमै मिठो बनाउँछ। अब यसमा मैले थोरै मिक्सर गरेको चिनी राखेँ, किनभने यो चिनी राख्नुको अर्थ चाहिँ धेरैसम्म राख्दाखेरि पनि यो चिनीले गर्दाखेरि कुनै सामानहरू बिग्रिँदैन। उसै पनि सक्खरको चास्नी हो, बिग्रिनु त बिग्रिँदैन होला, त्यही पनि मलाई अलिकति शङ्का लागेर मैले चिनी राखेको हो।
6 महिनासम्म पनि यसलाई चाहिँ एकदम एक एकवटा निकाल्दै खाँदाखेरि एकदम राम्रो हुन्छ।
किनभने यो भनेको कुरो एकैचोटि खाने कुरो होइन, यो एक एकवटा निकालेर खाने हो।
यो बच्चाहरूले एकदमै मन पराउँछ पनि, बच्चाहरूको लागि एकदम फाइदा पनि हुन्छ।
6 महिना 7 महिनासम्म राखेर खाँदा पनि यो बिग्रिँदैन। यतिसम्म गरेर चाहिँ एक घाम सुकाएर राखेपछि।
आहा, हेर्नुहोस् त कति राम्रो भयो।
ल हेर्नुहोस् त साथी हो, कति राम्रो देखियो। अब चाहिँ किस्तीमा फिजाएर घाममा लान्छु म।
अब चाहिँ साथी हो, यहाँ मैले किस्तीमा खनाएँ।
आज एक दिन चाहिँ घाममा सुकाउनु पर्छ। यसरी मजाले फिजाएर पातलो बनाएर एक घाम मजाले सुकायो भने धेरै सुकाउनु पनि हुँदैन फेरि।
घाममा लगेर राख्छु।
गर्दाखेरि पनि हेर्नुहोस् त कस्तो राम्रो है, महै मह जस्तो। ल हेर्नुहोस् कस्तो रसिलो भएको छ यो।
हेर्नुहोस्, एक घाम सुकाइसकेपछि यतिको भएको छ।
यो सक्खरको रस चास्नी सबै यसले लिएको छ, कस्तो राम्रो छ। ल हेर्नुहोस् त।
ल हेर्नुहोस्, अब यो तयारी भइसक्यो।
ल हेर्नुहोस् है साथी हो, मेरो अमला मजाले चास्नी बनाएँ त्यो सक्खरको यसैको रस चास्नी बनाएँ।
अब यो थन्काउने बेला भयो साथी हो। यसलाई यतिको भएपछि चाहिँ अब घाममा सुकाउनु हुँदैन।
चास्नी बनाएपछि फेरि मैले 2 दिन डुबाइराखेँ।
एक घाम सुकाउँदाखेरि यतिको भयो। धेरै सुकाउनु पनि हुँदैन, चाम्रो हुन्छ। धेरै चाम्रो भयो भने बच्चाहरूले खानु सकिँदैन, त्यति राम्रो पनि हुँदैन।
यो चाहिँ यस्तो राम्रो भएको छ रसिलो है, रसै रस पसेर। अब म यो डब्बामा हाल्छु। यो डब्बाभरि त हुँदैन, जब 1 किलोको बनाएको हो मैले, थोरै कति हुन्छ होला।
अब चाहिँ मेरो क्यान्डी रेडी भएर डब्बामा हाल्ने सुरु गरेँ मैले। डब्बा ठुलो छ, भर्नु चाहिँ भर्दैन, आधी भए पनि केही छैन। पहिला पहिला हाम्रो हातको नङ यस्तो यस्तो फुट्दाखेरि नि साथी हो, अमला खानुपर्छ भन्थ्यो के। त्यतिखेर यस्तो बनाएर खाने त थाहा थिएन, त्यही पनि काँचो अमला दुई चार दाना खाइदियो भने त्यो बिसेक पनि हुन्थ्यो। यतिखेरको समयमा चाहिँ चिसो समय छ, चिसो समयमा बच्चाहरूलाई यसले एकदमै राम्रो काम गर्छ साथी हो। सबैजनाले बनाएर खुवाउनु होला आफ्नो बच्चाहरूलाई र आफूहरू पनि खानुहोला।
आफू ठुलोहरूलाई पनि राम्रो हुन्छ, बच्चाहरूलाई पनि राम्रो हुन्छ एकदमै। मैले सुरुदेखि अन्तिमसम्मको भिडियो राखेको छु, फुल भिडियो हेर्नु होला, फुल वाच गर्नु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। हेर्नुहोस् यस्तो राम्रो भएको छ है।
ल साथी हो, यो भिडियो मैले त्यतिकै बनाएको होइन।
हेर्नुहोस् त साथी हो, यस्तो राम्रो भएको छ।
सिप भनेको सबैले जान्नुपर्छ, सबैले बनाउनुपर्छ, खुवाउनुपर्छ, खानुपर्छ।
भिडियो फुल वाच गरेर हेर्नुहोला। हजुरहरूलाई पनि मनपर्छ भने यस्तै गरी बनाएर खानुहोला, यस्तै गरी बनाउनु होला।
त्यसैले मैले तपाईँहरूकै लागि भए पनि मैले यो भिडियो बनाएको हो।
हजुरहरूले पनि भिडियो हाल्नुहोला, हामी पनि हेर्छौँ, फुल वाच गरिदिन्छौँ होइन।
मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र तपाईहरुले पनि यस्तै गरेर बनाएर खानुहोला।
मन परेछ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला,
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, फुल वाच गर्नुहोला है।
विशेष गरी फुल वाच गर्नुहोला है त।